हे कलाकारको सम्मानमा बस्तीका स्वरहरू,
संस्कृतिको संरक्षणमा बस्तीका स्वरहरू।
हरेक दिन फरक सदा के चाहियो र अरू।
रेडियो लाङटाङ 90.3 मा हो, 4 बजेसी 1 घन्टा दिनमा हो। नव कलाकारलाई प्रोत्साहन, पुरानालाई गर्नेछ सम्मान। विसङ्गति विकृति हटाउँछ, राम्रा गीत र हाम्रा गीत अटाउँछ, राम्रा गीत र हाम्रा गीत अटाउँछ।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु नेपाली लोक तथा दोहोरी गीतसँग सम्बन्धित कार्यक्रम बस्तीका स्वरहरूको प्रतीक्षामा रहनुहुने तपाई सम्पूर्ण मित्रलाई साङ्गीतिक अभिवादन। म प्रस्तुता सङ्गीता लामाको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जने लोकलयमा आधारित राम्रा हाम्रा गीत सङ्गीत प्रस्तुत हुने प्रस्तुति हो कार्यक्रम बस्तीका स्वरहरू। तपाईँले रेडियो लाङटाङ 90.3 मेगाहर्जमा र त्यसैगरी इन्टरनेट अनलाइनमा www.radiolangtang.org.np मार्फत पनि एकैसाथ सुन्न सक्नुहुनेछ। कार्यक्रम बस्तीका स्वरहरूमा तपाईँकै गाउँघर उकाली ओह्राली देउराली भन्ज्याङ चौतारीतिर घन्कने भाकाहरूको साथमा हामी हरेक दिन यसै समय 4 बजेदेखि 5 बजेसम्म तपाईँको माझमा आउने गरेका छौँ। आज पनि उपस्थित भइसकेका छौँ। आज बिहिबारको बसाइ हो। बिहिबारको बसाइमा हामी तपाईँको माझमा कलाकारहरूसँग कुराकानी गर्नेछौँ र अहिले लकडाउन भएको पनि धेरै समय भयो। यो समयमा कलाकार साथीहरू कसरी बसिराख्नु भएको छ, कसरी समयलाई सदुपयोग गर्दै हुनुहुन्छ अनि कोरोना भाइरस कोभिड-19बाट कसरी बचिराख्नु भएको छ अनि केही सचेतनाका कार्यक्रमहरू पनि केही गरिराख्नु भएको छ भनेर हामी यसै विषयमा यसै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। पक्कै पनि तपाईँले कार्यक्रम सुनेर साथ दिनुहुन्छ भन्ने अपेक्षा पनि गर्न चाहन्छु। आज हामी कुराकानी गर्छौँ कलाकार दामोदर खतिवडासँग। आज हामी कुराकानी गर्छौँ उहाँले चाहिँ कसरी बसिराख्नु भएको छ, उहाँले कलाकारिता विधामा कसरी अगाडि बढिराख्नु भएको छ भन्ने विषयमा हामी कुराकानी गर्छौँ। अब कार्यक्रमको सुरुवातमा हामी एउटा गीत राख्छौँ। गीतपछि चाहिँ हामी सोही कुराकानी लिएर आउनेछौँ। तपाईँ भने कार्यक्रम सुन्दै रहनुहोला।
चौरी खर्क चराउँदै चौरी गाई चौरी गाई भेटे आज जुन जस्ती मायालाई। लाङटाङ थोरङ पास मायालु दिलैमा बस्न गयो बास। लाङटाङ थोरङ पास मायालु दिलैमा बस्न गयो बास।
लाङटाङ गाउँमा घुम्नलाई आयो आयो, मेरो मनमा हलचली मचायो। लाङटाङ थोराङ पास त्यो तिम्रो दिलैमा बस्न देऊ न बास। लाङटाङ थोराङ पास त्यो तिम्रो दिलैमा बस्न देऊ न बास।
आँखाभरि आइरहन्छ लाङटाङ लिरुङ खोली, आँखाभरि आइरहन्छ लाङटाङ लिरुङ खोली, हावाभरि गुन्जिरहन्छ तिम्रो मिठो बोली, हावाभरि गुन्जिरहन्छ तिम्रो मिठो बोली। यो आँखाको नानीमा पनि पनि तिम्रै रूप घुम्दैछ फनफनी। लाङटाङ थोरङ पास मायालु दिलैमा बस्न गयो बास। लाङटाङ थोरङ पास मायालु चरी कराउँदा पनि पनि तिम्रै बोली सम्झना आइरहने। लाङटाङ थोराङ पास मायालो दिलैमा बस्न गयो बास। लाङटाङ थोराङ पास मायालो दिलैमा बस्न गयो बास।
हिमालको चोखो पानी झरना बनी झर्छ, हिमालको चोखो पानी झरना बनी झर्छ, तिम्रो मेरो माया पनि त्यस्तै हुनुपर्छ, तिम्रो मेरो माया पनि त्यस्तै हुनुपर्छ। लाली गुराँस फुल बनी आइदेऊ आइदेऊ, उराट लाग्दो जीवनलाई सजाइदेऊ। लाङटाङ थोराङ पास त्यो तिम्रो दिलैमा बस्न देऊ न बास। लाङटाङ थोराङ पास त्यो तिम्रो दिलैमा बस्न देऊ न बास।
हजुर, कार्यक्रममा राखिएको यो साङ्गीतिक कोसेलीपछि पुनः पनि स्वागत छ मित्र। तपाईँ कार्यक्रम बस्तीका स्वरहरू सुनिराख्नु भएको छ र आजको दिनमा हामी कलाकारसँग कुराकानी गर्छौँ। आज कलाकार दामोदर खतिवडा हामीसँग हुनुहुन्छ। म उहाँसँग ढिला नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ दामोदरजी कार्यक्रममा।
धेरै धेरै धन्यवाद। रेडियो लाङटाङ र रेडियो नुवाकोट, सामुदायिक रेडियो नुवाकोट सुनेर बस्नुभएका तमाम आदरणीय श्रोता महानुभावहरूलाई समेत यतिखेरको लागि धेरै धेरै नमस्कार भन्न चाहन्छु।
हजुर, अहिले लकडाउन भएको पनि धेरै समय भयो। दामोदरजी, कसरी बिताइराख्नु भएको छ दिनहरू?
अब लकडाउनको समयमा यही हो, अब हामी कलाकारहरू पनि यतिखेरको लागि तमाम कलाकारहरू लकडाउनकै अवस्थामा रहेका छन्। सबैजना घरभित्रै बसिरहेर एउटा सरकारले आदेश गरे बमोजिमका नियम पालनाहरू गरेर बसिराखेका छन् र त्यसमध्येमा म पनि एउटा परेको छु। र अहिले 27-28 दिनसम्म यो लकडाउनको पेरिफेरोमा आइरहँदाखेरि पनि समय व्यतीत गर्नलाई अलि गाह्रो गाह्रो जस्तो त हुन्छ नै, तापनि गीत सङ्गीतहरूको सृजना गर्ने अब हामीले चाहिँ अहिले एउटा मेरो अध्यक्षतामा सप्तकाट एकाडेमी भन्ने एउटा नुवाकोटबाट दर्ता भएको संस्था छ। त्यो संस्थाबाट चाहिँ अहिले हामीले आम नेपालीहरू जो लकडाउनमा बसेका छन् ती सबै केटाकेटीदेखि लिएर सम्पूर्ण युवा वृद्ध वृद्धाहरूलाई समेत एउटा सुसूचित गर्ने हिसाबले हामीले अहिले एउटा दामोदर इन्टरटेनमेन्ट भन्ने च्यानलबाट चाहिँ हामीले यो कोरोना भाइरस जो कोभिड-19 छ यसले आक्रान्त विश्व आक्रान्त भइरहेको अवस्थामा हामीले पनि चाहिँ एउटा गुरु चेला नामको चाहिँ एउटा ड्रामा टाइपको चाहिँ हामीले दामोदर इन्टरटेनमेन्ट भन्ने च्यानलबाट चाहिँ पस्किराखेका छौँ। सामाजिक दूरी अप्नाएर दुईजना तिनजना आर्टिस्टहरूले चाहिँ हामीले काम गरिराखेका छौँ। यसरी सुसूचित बनाइराखेका छौँ। जो हामी घरबाट बाहिर गएका छैनौँ, घरकै पेरिफेरीमा बसेर हामीले त्यो खालको माहौल सिर्जना गरेर अरू अन्य आम जनताहरूलाई पनि सुसूचित गर्ने कामहरू गरिराखेका छौँ।
हजुर, तपाईँले बनाउनु भएको यो ड्रामाबाट कस्तो खालको सन्देश दिन खोजेको छ सर?
अहिले हामीले यो कोभिड-19 को जुन जसरी यो भाइरस एउटा एक मान्छेबाट अर्को मान्छेमा एउटा कसरी ट्रान्समिसन हुन्छ, यसका लक्षणहरू के के हुन्छन्, यसबाट बच्ने उपायहरू के के गरेर हामीले बच्न सक्छौँ, यो खालका चाहिँ कुराहरूलाई चाहिँ हामीले सुसूचित गर्नको लागि त्यो ड्रामामा चाहिँ पस्किराखेका छौँ। यसरी नै त्यो कोभिड-19 को जो हामी सबभन्दा हाम्रो नेपाल विश्व आक्रान्त भएर विकसित राष्ट्रहरू त आक्रान्त भइरहेको अवस्थामा हाम्रो नेपाल पनि एउटा धेरै राम्रो किसिमबाट चाहिँ अगाडि बढोस् अथवा यो रोगलाई चाहिँ निवारण गर्न सक्ने एकमात्र औषधि भनेको लकडाउन हो, ताकि विश्व विकास भइरहेको अवस्थामा विकसित राष्ट्रहरूले चाहिँ एउटा रोगमा थेक्न नसकेको अवस्थामा हामी आम नेपालीहरूले कसरी थेक्न सक्छौँ। त्यस कारणले गर्दाखेरि पनि यो लकडाउनको चाहिँ समय उपयोग गर्नुपर्छ। लकडाउन भनेको जस्तो भने जस्तो राम्रो अरू केही होइन। त्यस कारणले गर्दाखेरि यसरी नै बस्नुपर्छ, घरभित्र बस्नुपर्छ, सरकारले गरेका नियम पालना गरेर हामी अगाडि सर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले त्यो ड्रामामा चाहिँ अगाडि बढाइराखेका छौँ।
हजुर, यो तपाईँले दिनुभएको सन्देश होइन, ड्रामाहरू गरिराख्नु भएको छ, यो त सामाजिक सञ्जाल हरूमा मात्रै सीमित होला कि समुदायमा यस्तो सन्देश फैलाउने खालको यस्तो कार्यक्रमहरू त गर्न पाउनु भएको छैन होला नि, होइन दामोदरजी?
अहिले छैन। पहिला पहिला हामीले अरू इस्युजहरूमा हामीले गरेका छौँ, जस्तै वास भन्ने संस्थाबाट पनि हामीले हात कसरी धुने, सबभन्दा पहिला हातबाटै मुखमा जाने हो भन्ने हिसाबले चाहिँ हामीले पहिला पहिला हामीले गरेका थियौँ। हाम्रो संस्थाहरूबाट पनि यस्ता ड्रामाहरू नेपालका धेरै जिल्लाहरूमा गरेका थियौँ र अहिले हामीले त्यसरी आम मानिसहरू भेला गरेर गर्न पाउने अवस्था छैन, किनभने यो अलिकति फरक खालको रोग भएको कारणले, फरक खालको भाइरस भएको कारणले गर्दाखेरि हामीले मात्र अहिले सामाजिक सञ्जालहरूमा मात्रै हामीले पर्खिराखेका छौँ। आम जनताहरूलाई हामीले भेला गराएर गर्न सक्ने स्थिति अहिले कन्डिसनमा रहेको छैन। अब पछि यसको रोकथाम भइसकेको अवस्थामा यसलाई सुसूचित गराउने हिसाबबाट अगाडि बढ्ला, त्यो आफ्नो ठाउँमा छ।
हजुर, अहिले तपाईँको स्थानतिरको अवस्था चाहिँ कस्तो छ? कोभिड-19 फैलन नदिनको लागि चाहिँ सरकारले निर्देशन गरेको जुन लकडाउनहरू सबैले पालना गरेको देख्नु भएको छ?
अहिले हाम्रो ठाउँतिर चाहिँ हाम्रो सम्भवतः हाम्रो नियम पालना गरिराखेका छौँ, किनभने अब लगभग हामी एउटा कोठामै मात्रै जकडेर पनि नबसेर सामाजिक दूरी अप्नाएर खेती किसानीका छोराछोरी पऱ्यौँ हामी। त्यही भएर पनि कतिपय मान्छेहरू अहिले यो कृषकहरूको चाहिँ एउटा सिजन भएको अवस्था छ, किनभने खेती लगाउने बाली लगाउने सिजन भएको अवस्थामा पनि सामाजिक दूरी अप्नाएर हाम्रो ठाउँहरूमा चाहिँ टाढा टाढा त्यो 3 मिटर को फरकमा पारेर सामाजिक दूरी अप्नाएर कामहरू गरिराखेका छन्। खेती किसानीहरूले पनि हामीले त्यो देखिराखेका छौँ र त्यस कारणले गर्दाखेरि अब धेरै मोटरहरू चल्ने ठाउँ भए पनि हाम्रो अहिले चाहिँ त्यस्तो मोटरहरू मोटरसाइकलहरू चलाएर हिँडेका छैनन्, ताकि यदि काम गर्नै पर्यो भने पनि सामाजिक दूरी अप्नाएर काम गरिरहेको अवस्था छ। हाम्रो त्यस्तो गैर जिम्मेवारीपनबाट चाहिँ अगाडि बढेका मानिसहरू हाम्रो ठाउँमा त्यस्तो छैनन् अहिले।
हजुर, कलाकारको माध्यमबाट पनि तपाईँहरूले धेरै सचेतनाका कार्यक्रमहरू गरिराख्नु भएको छ, साथै अहिले स्थानीय निकायहरूबाट पनि राहतको कामहरू गरिराख्नु भएको छ। तपाईँको स्थानीय तहबाट के कस्ता कार्यक्रमहरू भइरहेको थाहा पाउनु भएको छ यो कोभिड-19 लाग्न नदिनको लागि चाहिँ अहिले सरकारले, स्थानीय निकायले?
अब स्थानीय सरकारले चाहिँ हाम्रो यहाँ चाहिँ वडा अध्यक्ष हाम्रो ठाउँकै हुनुहुन्छ, हाम्रो गाउँकै हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि वडा अध्यक्ष लगायतका विभिन्न पार्टीका पार्टी प्रतिनिधिहरू समेत रहेर उहाँहरूले चाहिँ सामाजिक दूरी अप्नाएर रात जो चाहिँ मजदुर गरेर बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ भन्ने जस्ता खालका जति मानिसहरू मजदुरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँहरूले चाहिँ राहत वितरण कार्य चाहिँ सम्पन्न गरिसकेको हाम्रो ठाउँहरूमा जो एकदम मजदुरी गरेर खाने किसानहरू हुनुहुन्छ, मजदुरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ राहत चाहिँ वितरण गरिसकेको पनि मैले जानकारी पाएको छु। सामाजिक दूरी अप्नाएर उहाँहरूले राहत वितरण गरिसकेको चाहिँ अवस्था छ हाम्रो यो ठाउँमा चाहिँ।
हजुर, अहिले कलाकारिता क्षेत्रमा कार्यक्रमहरू राख्ने त अहिले सबै स्थगित नै भएको छ। यो समयमा अझ सदुपयोग गर्दै हजुरहरूले अझ शब्द सिर्जनाहरू गर्ने होइन, गीत सङ्गीत लेख्ने त्यस्तो पनि गरिराख्नु भएको छ कि के छ दामोदरजी?
हजुर, त्यस्तो हामी भनेको सर्जक हौँ। हामीले सृजना गरेर हामीले यो जुन आक्रान्त महामारी जुन फैलिराखेको छ यो कोरोना चाहिँ भाइरस, यसलाई सुसूचित गराउनको लागि पनि त्यस्तै गीत सिर्जनाहरू गरिराखेका छौँ, अन्य गीत सिर्जनाहरू पनि गरिराखेका छौँ र कलाकारिताको हिसाबबाट पनि हामीले हाम्रो ठाउँहरूमा दिन सक्ने, हामीले दिन सक्ने कुराहरू हामीले पस्किराखेका छौँ सामाजिक सञ्जालहरूबाट। यस्तै यस्तै काममा हामीले अगाडि बढिराखेका छौँ। अहिले म चाहिँ त्यही अवस्थामा रहिरहेको छु र मैले गीत सङ्गीतहरू पनि लेखिराखेको छु, बनाइराखेको छु, कोठामै बसेर भए पनि।
हजुर, यसै मौकामा हाम्रो श्रोताहरूलाई पनि भनिदिनुहोस् न, दर्शक श्रोताहरूलाई, तपाईँको सिर्जनाहरू अहिले बजारमा कतिको आएका थिए पहिला र अब आउने कुन कुन तयारीमा छन् त्यो पनि भनिदिनुहोस् न छ भने।
मेरो चाहिँ पहिला 58 सालमा लाङटाङ छोराङ पास भन्ने मेरो गीत क्यासेट एल्बम बजारमा आएको थियो। त्यसपछि मैले फेरि पछि आकाशीको गड्याङ गुडुङ पानी पर्यो झ्याम्म झ्याम्म भन्ने, त्यसपछि गएर पछि आयो फेरि प्यारी बहिनी के गर्दै हौली मलाई सम्झी धरधरी रुई हौली भन्ने, त्योभन्दा पछाडि फेरि डुङ्गनाको मिठो स्वरा बाँसुरीको भाका झर्का मात्रै लागिरहने शेरबिनीको आँखा भन्ने खालका गीतहरू थिए। र अर्को पछिल्लो पिरियडमा आएको टोलाउँदै टोलाउँदै होलिन हुने मिलनको आसमा भन्ने गीत, र यसै गरी योभन्दा पछाडि अब अहिले मैले यो आमाको सब्जेक्टमा पनि, आमाको विषयमा पनि मैले एउटा गीत चाहिँ अहिले लेखिराखेको छु। त्यो गीतहरू पनि चाहिँ अब बजारमा छिट्टै लिएर आउन कोसिस गरिराखेको छु।
हजुर, यति धेरै गीत सङ्गीतहरू बजारमा आइरहँदा दर्शक श्रोताको माया प्रतिक्रिया कतिको आउने गर्थ्यो हजुरलाई?
धेरैभन्दा धेरै माया गर्नुभएको छ दर्शक श्रोताहरू सबैले नै धेरै माया गर्नुहुन्छ। खास गरी भन्नुपर्दाखेरि अहिले गीत सङ्गीत सुन्नुभन्दा पनि हेर्नमा पनि बढी तल्लीन छन् मान्छेहरू। त्यसले गर्दाखेरि हामी एउटा सर्जक कलाकार भएको नाताले हामीले गीत सङ्गीत त बनाउँछौँ, तर त्यो गीत सङ्गीतलाई पनि भिडियो मार्फत पस्किनको लागि धेरै रकमहरू खर्च गर्नुपर्ने अवस्था हुन्छ। र त्यसले गर्दाखेरि पनि कतिपय हामी कलाकारहरू एउटा खर्च जुटाउन नसकेको कारणले गर्दाखेरि पनि त्यसलाई भिडियो मार्फत हामीले पस्कन सकिरहेको अवस्था छैन। र जति हामीले पस्केका छौँ त्यो हामीले राम्रै प्रशंसा पाएका छौँ, राम्रै चाहिँ उहाँहरूले हामीलाई चाहिँ कमेन्ट गर्नुभएको छ, माया गर्नुभएको छ। यसरी नै हामी अगाडि बढिराखेका छौँ। र पछिल्लो पिरियडमा मेरो लासाला जिम्बु याम्बुला हिङ स्याप्रोला तेङ्गे धुचेला सिम बाबुले स्याल गरेर खाइसक्यो तिमी चाहिँ मेरो भइसक्यो भन्ने गीत पनि मैले भिडियो मार्फत नै पसेको थिएँ, त्यो अत्याधिक मन पराउनु भएको छ। र त्यो गीतहरू गीत सङ्गीत मैले प्रायः जसो चाहिँ हाम्रो रसुवा जिल्ला नै मा नै बढी सुटिङ गरेको छु। यो दुइटै गीत लाङटाङ छोराङपात र यो चाहिँ लासाला जिम्बु। र धेरैभन्दा धेरै दर्शक श्रोताहरूले माया गरिरहनु भएको छ, माया दिइराख्नु भएको छ। यसै गरी नै माया दिइराख्नुहोस् भन्न चाहन्छु।
हजुर, तपाईँले यति धेरै गीत सङ्गीत बजारमा ल्याइराख्नु हुँदाखेरि होइन, तपाईँको सुरुवातीको दिनहरू एकचोटि सम्झिन मन लाग्यो।
हजुर,
कसरी प्रवेश गर्नुभयो तपाईँ यो कलाकारिता क्षेत्रमा?
अहिलेको भन्दा पहिलाको धेरै एडभान्स थियो, धेरै गाह्रो थियो। किनभने हामी अहिले एउटा कम्प्युटर डिजिटल प्रविधि आयो, नत्र भने धेरै अगाडि चाहिँ रेकर्ड गर्दाखेरि पनि धेरै गाह्रो हुन्थ्यो। र चाहिँ रेकर्ड गराउँदाखेरि जति पनि कलाकारहरूलाई चाहिँ हामीले वाद्यवादक साथीहरूलाई जुटाउनु पर्ने हुन्थ्यो, त्यो जुटाउन धेरै गाह्रो थियो, किनभने लाइभ दिनुपर्ने अवस्था थियो। अहिले त्यो अवस्था छैन। पहिलाको र अहिलेको अवस्था भनेको धेरै फरक छ, किनभने अहिले गीत सङ्गीत बनाउनको लागि एउटा कोठामा बसेर पनि गीत सङ्गीत मान्छेहरूले बनाइराखेको अवस्था छ। तर हामीले चाहिँ गीत सङ्गीत गर्दाखेरि हामीले कोठामा बसेर रच्ने होइन, जहाँ जुन ठाउँमा को चाहिँ वस्तुस्थिति छ हामी त्यही ठाउँमा गएर प्रत्यक्ष अवलोकन गरेर नै हामीले हेरेर नै हामीले यस्ता गीत सङ्गीतहरू लेखेर चाहिँ हामी अगाडि बढ्नेछौँ, बढिरहेका थियौँ। र यस कारणले गर्दाखेरि नै पहिलाभन्दा अहिले चाहिँ धेरै सहज छ, किनभने गीत सङ्गीत गर्दाखेरि अहिलेका धेरै स्रष्टा सर्जकहरू पनि उत्पादन भएका छन् र सबैले माया गर्नुहुन्छ। अहिले पहिला त्यस्तो थिएन, पहिला चाहिँ धेरै गाह्रो थियो, ताकि गीत सङ्गीतमा लाग्नको लागि पनि अरू मान्छेहरूलाई अलिकति गाह्रो पर्ने भएको कारणले गर्दाखेरि पनि पहिलाको र अहिलेको स्थिति फरक छ, धेरै फरक छ।
हजुर, त्यसो भए अहिले गीत सङ्गीत रेकर्ड गर्नको लागि सजिलो हो, अहिले जुन स्टुडियोसम्म पुग्नको लागि अनि रेकर्ड गर्नको लागि पनि सहज छ?
अहिले धेरै सहज छ। किन सहज छ भने एक त तपाईँहरू जस्ता जुन तपाईँहरूको जसरी रेडियो अहिले बजिरहेको छ र तपाईँहरूले पनि धेरै स्रष्टा सर्जकहरू उत्पादन गरिरहनु भएको छ, किनभने तपाईँहरूको रेडियोबाट पनि धेरै कार्यक्रमहरू लन्च भइराखेको हुन्छ, जसले गर्दाखेरि उहाँहरूले प्रत्यक्ष टेलिफोन गरेर तपाईँहरूकोबाट चाहिँ धेरै कुराहरू सिकिराखेका हुन्छन्। र पहिला पहिला भनेको त्यस्तो प्रविधिहरू थिएन, जसले गर्दाखेरि त्यो ठाउँसम्म पुग्नको लागि पनि धेरै गाह्रो थियो। अहिले त्यो गाह्रो छैन, ताकि तपाईँहरू जस्ता रेडियोकर्मी, तपाईँहरू जस्ताले जुन रेडियोहरू सञ्चालन गर्नुभएको छ त्यो रेडियोको कारणले गर्दाखेरि पनि अहिले धेरै सहज भएको छ।
हजुर, अनि धेरै म्युजिक कम्पनीहरूले अलिकति नवगायकलाई स्थान नदिने वा थोरै खर्च लाग्ने रहेछ भने धेरै खर्च माग्ने भन्ने त्यो सुन्नमा पनि आएको थियो। दामोदरजीले त्यस्तो भोग्नुभयो त्यस्तो घटनाहरू?
त्यो घटनाहरू भोगियो, पहिला त्यो घटनाहरू भोगियो, किनभने काठमाडौँमा सोझै पहिला जाँदाखेरि हामी सबै कुराहरू सबै प्रत्यक्ष रूपमा थाहा पाउन सक्दैनौँ र त्यसले गर्दाखेरि पनि अलिकति हामीले को मार्फत जाँदाखेरि अथवा त्यो ठाउँसम्म पुग्नको लागि को माध्यमबाट जाने, माध्यम नै सबभन्दा ठुलो हुँदो रहेछ। र त्यसपछि त्यो ठाउँमा गइसकेपछि पनि सबै कुराहरू बुझ्नको लागि धेरै समय लाग्ने रहेछ र त्यो धेरै समय लाग्दा लाग्दै पनि आफू चाहिँ त्यो दुःखमा परेका कुराहरू त्यति बिना थाहा नभई नभइकन पार गरिँदै आउने रहेछ। र त्यस कारणले गर्दाखेरि पनि पहिलाको र अहिलेको चाहिँ के छ भने अहिले त धेरै स्टुडियोहरू छन्, पहिला थोरै सीमित औँलामा गर्न सकिने स्टुडियोहरू थिए र जति भन्यो त्यति तिर्नुपर्ने, जति चाहिँ वाद्यवादक साथीहरूलाई पनि थोरै रकम दिँदाखेरि पनि नमान्ने त्यस्तो खालको थिए भने अब अहिले त्यस्तो छैन। अहिले चाहिँ नव प्रतिभाहरूलाई यदि प्रतिभावान भएका साथीहरू जो आउँछन् उहाँहरूलाई त्यो ठाउँसम्म पुग्नको लागि विभिन्न किसिमका माध्यमहरू छन्। अब अहिले त पहिला पहिला कलाकारहरूसँग प्रत्यक्ष भेट गर्न पाइँदैन थियो आफूभन्दा अग्रज कलाकारहरूसँग। अहिले त विभिन्न किसिमका मेला महोत्सवहरूको कारणले गर्दाखेरि पनि प्रत्यक्ष रूपमा अग्रज कलाकारहरूलाई भेट्न सकिन्छ र उहाँहरूबाट पनि कुराहरू धेरै लिन सकिन्छ, दिन सकिन्छ। र यस कारणले गर्दाखेरि पनि पहिलाको तुलनामा अहिले धेरै सहज छ र त्यस्तो पीडाहरू अहिले पनि भोगेका छन्, नभोगेका छैन। ताकि जो एकदम साँचो सच्चा स्रष्टाहरू छन्, साँचो र एकदमै इमान्दार खालका कलाकारहरू हुनुहुन्छ भने उहाँहरूले त्यो ठाउँसम्म पुर्याउनको लागि कुनै पनि हिचकिचाहट बिना उहाँहरूले पुर्याइदिनुहुन्छ। अब त्यस्तै खालका सबै मान्छे एउटै खालको हुँदैनन् र त्यसले गर्दाखेरि पनि कतिपय मान्छेहरू अहिलेका नव प्रतिभा गायक गायिकाहरू पनि त्यो ठाउँसम्म पुग्नको लागि धेरै सङ्घर्ष गरिरहनु पर्ने अवस्था आएको छ र हामीले त्यो सुन्नमा आउँछ र सुन्नमा आए जस्तै गरी कतिपय स्टुडियोहरूले पैसा लिएर पनि गीतहरू नबनाइदिने त्यो अवस्थाहरू पनि आइराखेको सुन्नमा आउँछ। तर पहिलाभन्दा अहिले त्यो धेरै कम छ।
त्यस्तो भइरहँदाखेरि यसरी नवगायकको पैसाहरू बढी असुल्ने त्यस्तो भइरहँदाखेरि त्यो पक्षमा कारबाही गर्ने त्यस्तो कुनै कानुन छ गीत सङ्गीतमा?
गीत सङ्गीतमा पनि छन्। अब अहिलेका धेरै सङ्घ सङ्गठनहरू निक्लेका छन्, जस्तै एउटा छाता सङ्गठन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान छ। अहिले भर्खरै धेरै ठुलो सङ्ख्यामा सदस्यहरू प्राप्त भएको एउटा मानार्थ चाहिँ संस्था छ र त्यो संस्थाहरू मार्फतसम्म पनि हामी जान सक्छौँ र उहाँहरूले चाहिँ त्यस्तो यदि छ भने पनि उहाँहरूले कारवाही गर्न सक्नुहुन्छ। त्यस्तो निकायहरू पनि छन्, नभएको छैन। तर पहिला त्यस्तो थिएन, पहिला चाहिँ अलिक गाह्रै थियो, त्यो ठाउँसम्म पुग्नको लागि धेरै गाह्रो थियो। अहिले चाहिँ सहज छ र त्यसले गर्दाखेरि पनि अहिलेका मान्छेहरूले सितिमिति कोही कसैलाई पनि झुक्क्याउन धेरै गाह्रो पर्छ। यदि झुक्क्याइहाल्यो भने पनि त्यो ठाउँसम्म पुग्नको लागि, त्यो माध्यमसम्म पुग्नको लागि चाहिँ सजिलो छ। ताकि अहिले जिल्ला जिल्लामा चाहिँ लोकदोहोरी प्रतिष्ठानहरू शाखाहरू खोलिएका छन् र ती शाखाहरूबाट मार्फत पनि जान सक्छौँ हामी र अन्य चाहिँ नेपाल साङ्गीतिक सङ्घहरूबाट मार्फत पनि जान सक्छौँ र विभिन्न ठाउँ सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्थाहरूबाट हामी त्यो ठाउँसम्म जान सक्छौँ।
हजुर। दामोदरजी अहिले गीत सङ्गीतसँगै ड्रामा पनि गर्नुहुन्छ। तपाईँको उद्देश्य यो कलाकारिता क्षेत्रमा लाग्नुको उद्देश्य के हो भनिदिनुहोस् न।
म चाहिँ सानैदेखिबाट गीत सङ्गीतको एकदमै फ्यान। म सानैदेखिबाट गीत गाउने मान्छे र लगभग मैले गाएको 8-10 वर्षमा गाएको गीतहरू रेकर्ड गरेर अहिलेसम्म पनि मेरो हजुरबुवाले सुरक्षित साथ राखिदिनु भएको छ। र पहिल्यैदेखिबाटै मेरो एकदम यो कलाकारको हिसाबमा रुचि राख्ने अनि स्कुलहरूमा विद्यालयहरूमा जाँदाखेरि पनि चाहिँ त्यहाँ चाहिँ अतिरिक्त क्रियाकलापहरू हुन्थ्यो, त्यसमा भाग लिने, त्यो हिसाबबाट चाहिँ म अगाडि बढ्दै बढ्दै जाँदाखेरि म कलाकार बनेँ र त्यसले गर्दाखेरि पनि कलाकार बन्नु मेरो सोख मात्रै होइन कि मेरो हबी पनि त्यही थियो।
हजुर। अब भोलिका दिनहरूमा यो यात्रा निरन्तर रहनेछ हाम्रो दामोदरजीको?
निरन्तर नै राख्न चाहन्छु। मेरो त्यही खालको चाहिँ रुचि भएको कारणले गर्दाखेरि पनि यो निरन्तर नै जान्छ र जाने गरी नै म उपस्थित भइराखेको छु। अहिलेसम्म मैले धेरै स्टेजहरू चढिसकेको छु, धेरै स्टेजहरूमा गाइसकेको छु, धेरै गीत सङ्गीतहरू पस्किसकेको छु। दर्शक श्रोताहरूले मलाई माया गरिदिनु भएको छ। म दर्शक श्रोताहरूको नै कलाकार हुँ र त्यस कारणले गर्दाखेरि पनि त्यसैलाई नै मध्यनजर राखेर अगाडि बढी नै रहनेछु र तपाईँहरू जस्ता रेडियोकर्मीहरूले गर्दाखेरि पनि मलाई बढी हौसला मिल्नेछ र त्यस कारणले गर्दाखेरि पनि म अगाडि बढी नै रहन्छु र बढी नै रहनेछु।
तपाईँ कलाकारिता क्षेत्रमा लाग्नु भएपछि दर्शक श्रोताले धेरै चिन्नुभयो, माया पनि गर्नुभयो होइन? भोलिका दिनहरूमा अझै दर्शकको सामु उपस्थित हुनको लागि कस्तो खालका गीत सङ्गीतहरू आखिर के गर्ने योजना गर्दै हुनुहुन्छ, केही त्यस्तो छ भने प्लानिङमा भनिदिनुहोस् न हामीलाई।
अब साँच्चै भन्ने हो भने आम मानिसहरूको मनमस्तिष्कमा पस्नको लागि आफूले पनि त्यही खालको कुराहरू पस्किनु पर्ने हुन्छ।
र त्यो खुराकहरू पस्कनको लागि पनि आफूले त्यस्तै खालका गीत सङ्गीतहरू सिर्जना गर्नुपर्ने हुन्छ र त्यो गीत सङ्गीतको सिर्जनालाई हामीले पस्किँदाखेरि ती मानिसहरूको, आम मानिसहरूको मनमस्तिष्कमा जब छुन्छ त्यसपछि हामी सदैव उहाँहरूको हृदयमा रहनेछौँ। र त्यो हृदयमा रहनको लागि पनि गीत सङ्गीतहरू त्यस्तै खालका चाहिँ गीत सङ्गीतहरू जो हाम्रो पारिवारिक पृष्ठभूमिले पचाउन सक्ने, हाम्रो कल्चरसँग सम्बन्धित, हाम्रो संस्कृतिसँग सम्बन्धित, हाम्रा धरोहरसँगहरूसँग सम्बन्धित यस्ता खालका गीत सङ्गीतहरू मात्रै अगाडि बढाइरहनेछु। र जो हाम्रो आफ्नै कल्चरमा विभिन्न किसिमका गीत सङ्गीतहरू छन् तिनै गीत सङ्गीतहरूलाई नै अगाडि पस्काएर अगाडि बढ्ने प्लानमा, योजनामा म छु। र त्यसरी नै मैले गीत सङ्गीतहरू पनि उच्छृङ्खल नभइकन एउटा समाजमा विकृति र विसङ्गति विरुद्ध पनि अगाडि बढाउने कोसिस पनि लागिरहेको छु। त्यस्तै खालका गीत सिर्जनाहरू पनि गरिराखेको छु हाल चाहिँ मैले। र यसरी नै यी गीत सङ्गीतहरूलाई आम जनता माझमा चाहिँ पस्कनको लागि अगाडि बढिरहेको छु।
हजुर, गीत सङ्गीतले अलिकति समाज रूपान्तरण गरिन्छ भन्ने पनि छ। तपाईँको विचारमा चाहिँ के लाग्छ, गीत सङ्गीतले समाजमा भएका कुदृष्टि त्यस्तै कुविचारहरूलाई परिवर्तन गर्छ होला?
पक्कै पनि हो, किनभने यो एकदम धेरै राम्रो प्रश्न गर्नुभयो। गीत सङ्गीतले मानिसलाई ठ्याक्कै परिवर्तन गराउँछ, किनभने हरेक किसिमका नेपालमा जो बहुदलीय यो प्रजातान्त्रिक व्यवस्थादेखि हालसम्म हामी गणतान्त्रिक लोकतन्त्र गणतान्त्रिकसम्म आइपुग्दाखेरि पनि हाम्रो धेरैभन्दा धेरै यो गीत सङ्गीतले प्रभाव पारेको छ, हामीले देख्न सक्छौँ। र हरेक किसिमका आन्दोलनहरू भए, हरेक किसिमका चाहिँ युद्धहरू भए, ती युद्धहरूमा पनि, ती आन्दोलनहरूमा पनि र धेरै मानिसहरूलाई सुसूचित गराउनको लागि गीत सङ्गीतले ठुलो प्रभाव पार्छ, प्रभाव पारि नै राखेको छ। र यस कारणले गर्दाखेरि पनि म के भन्न चाहन्छु भने गीत सङ्गीत यस्तो चिज हो जो सुतिरहेकालाई पनि उठाउन सक्छ र दौडिरहेकाहरूलाई रोकाउन सक्छ र आँधीहुरीलाई पनि छेक्न सक्छ। गीत सङ्गीतको त्यति पावर हुन्छ र जुन पावरले गर्दाखेरि धेरै किसिमका रोगहरूलाई पनि निवारण गर्न सक्छ। र अहिले पनि हामीले देख्न सक्छौँ यो कोभिड-19 को जो एकदमै मान्छेहरू हताशमा छन्, साँच्चै यो महामारीले हामीलाई निकामै पार्छ कि क्या हो, हामीलाई जित्याउँछ कि क्या हो भन्ने खालका जो मान्छेको एउटा मानस पटलमा रहेको छ, त्यसलाई हटाउनको लागि पनि यो गीत सङ्गीतले धेरै ठुलो भूमिका खेल्छ। र मानसिक चिन्तामा रहेका, जो मनोसामाजिक समस्यामा रहेका जो आम मानिसहरू छन्, उहाँहरूले यो गीत सङ्गीत जब सुन्नुहुन्छ तब त्यो मनोसामाजिक समस्यालाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ उहाँहरू।
हजुर।
र त्यस कारणले गर्दाखेरि पनि गीत सङ्गीत भनेको एउटा पावर मेन्टेन गर्ने वस्तु पनि हो भनेर हामीले भन्न सक्छौँ।
को कुन विधामा हुनुहुन्छ हाम्रो दामोदरजी? लोकगीत सङ्गीत लगायत सबै विधामा आधुनिकहरूमा पनि हुनुहुन्छ?
आधुनिक गीत मैले एउटा गाएको छु र मैले त्यति धेरै आधुनिक गाएको छैन।
हजुर।
र अहिले चाहिँ मैले लोकगीतहरू गाएको छु, दोहोरी गाएको छु, त्यसपछि गएर मैले फिल्महरूमा पनि मैले खेलेको छु। किनभने म मेरो सुनिल पोखरेल यो नाम सुनिरहनु भयो होला, मेरो गुरु हुनुहुन्छ उहाँ र उहाँको चाहिँ म चेला हुँ। त्यस कारणले गर्दाखेरि पनि मैले धेरै ड्रामाहरू गरेको छु, धेरै इस्युजहरूमा, धेरै विषय सब्जेक्टहरूमा मैले नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गएर मैले चाहिँ मेरो आफ्नो ड्रामाहरू अगाडि पस्केको छु। मैले नाटकहरू नैबाट नै म अगाडि बढिरहेको छु। र त्यसपछि गएर गीतहरू पनि पस्कने कुरोमा मैले पूर्व मेचीदेखि पश्चिम महाकालीका गीतहरूसम्म मैले गाएको छु। र त्यो मात्रै नभइकन मैले उद्घोषण पेसामा पनि मैले आफूले उद्घोषण पनि गरिराखेको छु, ताकि मेरा चेलाहरू धेरै छन् र अहिले पनि धेरै चेलाहरू रेडियोहरूमा बोलिरहनु भएको छ, खुसी लाग्छ। यस कारणले गर्दाखेरि पनि मैले गीत सङ्गीत सँगसँगै रङ्गकर्ममा पनि अगाडि बढिरहेको छु र त्यो सँगसँगै लिएर जानको लागि पनि प्रयत्नशीलमा लागिरहेको छु। त्यही भन्न चाहन्छु।
तपाईँले उद्घोषण पनि सिकाउनुहुन्छ?
हजुर, उद्घोषणमा पनि सिकाउँछु।
हजुर, तपाईँ ड्रामा पनि धेरै गर्नुहुन्छ, गीत सङ्गीत। सन्देश चाहिँ कस्तो दिन्छ? ड्रामा र गीत सङ्गीतमा अलिकति फरक चाहिँ के छ भनिदिनुहोस् न हामीलाई।
गीत सङ्गीतको यस्तो छ, गीत सङ्गीत र ड्रामा ठ्याक्कै फरक चाहिँ छ। गीत सङ्गीत फरक चाहिँ यो मानेमा छ कि आखिर एउटा सिक्काका दुई पाटा हुन्, गीत सङ्गीत ड्रामा भनेको।
हजुर।
ताकि ड्रामालाई गीत सङ्गीत पनि चाहिन्छ, गीत सङ्गीतलाई ड्रामा पनि चाहिन्छ। र तर एउटै कुरो चाहिँ के छ भने गीत सङ्गीत पस्किसकेपछि अलि पछाडि त्यसको रिजल्ट देखिन्छ भने, सरी, गीत सङ्गीत चाहिँ पछाडि चाहिँ त्यसको रिजल्ट पछाडि देखिन्छ, कस्तो हो के हो, कतिको चाहिँ मन पराएका छन् भन्ने कुराहरू, र त्यसको कमेन्ट पनि पछाडि नै गर्नलाई मिल्छ भने ड्रामा यस्तो चिज हो जो प्रत्यक्ष जस्ताको तस्तै जुन बेलामा पस्क्यो त्यही बेलामा कमेन्ट गर्न मिल्छ र त्यही बेला सच्याउन मिल्छ, गीत सच्याउन मिल्दैन।
हजुर।
त्यस कारणले गर्दाखेरि पनि सन्देश दिनको लागि तुरुन्त तुरुन्तै सन्देश प्रवाह गर्नको लागि ड्रामा अगाडि हुन्छ र पछाडि त्यसलाई चाहिँ गीत सङ्गीतले चाहिँ पछाडि रिजल्ट दिने भएको कारणले गर्दाखेरि ड्रामा र गीत सङ्गीतको अलिकति फरक पाटो लाग्छ मलाई। त्यस कारणले गर्दा ड्रामाले तुरुन्तै दिन्छ भने गीत सङ्गीतले अलिकति पछाडि मात्रै त्यसको रिजल्ट आउने गर्ने गर्छ। र यस कारणले गर्दाखेरि गीत सङ्गीत र ड्रामाको पाटो चाहिँ यसरी फरक छ। मलाई मेरो आफ्नो विचारमा चाहिँ यसरी फरक लाग्छ।
हजुर। गीत सङ्गीतमा अलिकति भिडियो गर्नको लागि कलाकारहरू पनि त पाउन सकिन्छ, तर ड्रामामा अलि गाह्रो छ कि सजिलो छ कि झन् कतिको कलाकार साथीहरूले यो ड्रामामा सहभागी जनाउँछन्, त्यो बारेमा अलिकति खुलाइदिनुहोस् न।
धेरै गाह्रो छ अब, किनभने गीत सङ्गीत भनेको एउटा सङ्गीतकारले गीत सङ्गीत गर्छ, जब गीत रचनाकारले रचना गर्छ भने त्यही रचना गरेको चिजलाई चाहिँ सङ्गीतकारले सङ्गीत गर्छ र गाउनेले जब गायकले चाहिँ गीत गाउँछ तब मात्रै दर्शकहरूमा त्यो पुग्छ भने गीत गाउन जति सजिलो छ ड्रामा गर्न त्यति गाह्रो छ। किनभने ड्रामा भनेको तपाईँको नवरसमै पोख्त हुनुपर्छ, नौवटा रसमै पोख्त भएपछि मात्रै त्यो दक्ष कलाकार बन्न सक्छ। र यस कारणले गर्दाखेरि पनि नवरसको भनेको धेरै भास छ, धेरै गाह्रो छ। यस कारणले गर्दाखेरि पनि गीत सङ्गीतभन्दा पक्कै पनि ड्रामा गर्नको लागि अभिनय भनेको त्यति सजिलो हुने कुरा होइन र ती सजिलो गर्नको लागि पनि गीत सङ्गीतभन्दा ड्रामा गाह्रो छ र ड्रामाभन्दा गीत सङ्गीत हुन त अब आफ्नो विधामा आफूलाई त्यस्तो खालको लाग्न सक्छ, तर म दुवै पाटामा हिँडिराखेको कारणले गर्दाखेरि गीत सङ्गीत भनेको भन्दा ड्रामा अलिकति बढी नै गाह्रो विषय हो भन्ने मलाई लाग्छ।
तपाईँले कलाकार साथीहरू चाहिँ कसरी सहभागी गराउनुहुन्छ ड्रामामा?
अब हाम्रो चाहिँ एउटा संस्था छ जसले चाहिँ ट्रेनिङ हाम्रो चाहिँ 21 दिने, 3 महिना, 6 महिना भन्ने एउटा वर्कसप चल्छ। त्यो वर्कसपमा भाग लिनुहुन्छ र त्यो वर्कसपबाट सिलेक्सन भएर जो जो चाहिँ पर्फेक्ट हुनुहुन्छ, दक्ष हुनुहुन्छ, उहाँहरूलाई हामीले लिएर काम गर्छौँ।
हजुर। हुन्छ, आज तपाईँसँग धेरै कुराकानी भयो, अब लगभग कार्यक्रमको अन्त्यमा पनि छौँ। दामोदरजी, मैले सोध्नै भुलेको तपाईँलाई कुनै कुरा भनौँ भनौँ लागेको त्यस्तो केही छ भने भनिदिनुहोस् न हाम्रो श्रोताहरूलाई।
सर्वप्रथम रेडियो लाङटाङ जसले सुन्नु भएको छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद तथा नमस्कार भन्न चाहन्छु। र यो कोभिड-19 को जुन महामारी छ, सरकारले भने बमोजिमको नियम पालना गरेर बस्नुहोला, आफू पनि बच्नुहोला र अरूलाई पनि बचाउनुहोला भन्न चाहन्छु। र तपाईँहरू जसले रेडियो लाङटाङ ट्युन गरेर सुनिराख्नु भएको छ उहाँहरूलाई यो कुराहरू मैले यो सन्देश जाहेर गर्न चाहेँ। र विशेषतः मेरो आवाज सम्पूर्ण रेडियो लाङटाङबाट ठाउँ ठाउँमा मानिसका चाहिँ कान कानमा पुर्याउनु हुने तपाईँहरू सम्पूर्ण लाङटाङ एफएमका इन्टायर टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ताकि मेरो भावनाहरू, मेरा मनमा लागेका कुराहरू दर्शक श्रोताहरूमा जब तपाईँहरूले पस्कन दिने मौका दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, तपाईँको यो महत्त्वपूर्ण समय अनि कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र बाँकी साङ्गीतिक यात्रा पनि तपाईँको सफल रहोस् है त। शुभकामना।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्।
हजुर, आजको बसाइमा हामीले कलाकार दामोदर खतिवडासँग कुराकानी गऱ्यौँ। उहाँ धेरै कुरामा अगाडि हुनुहुन्छ, धेरै प्रतिभाशाली हुनुहुन्छ र उहाँले पनि लकडाउनको समयलाई सदुपयोग गर्दै धेरै कामहरू गरिराख्नु भएको कुरा जानकारी गराइसक्नु भएको छ। अब भने चाहिँ कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। कार्यक्रम के कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रियाको लागि तपाईँले 010 36 120मा फोन गर्न सक्नुहुनेछ। यसरी नै तपाईँको मायाको साथको आवश्यक छ भन्न चाहन्छु। आजको कार्यक्रमबाट प्रविधिमा रहेर साथ दिनुहुने साथीलाई पनि धन्यवाद दिँदै म सङ्गीता लामा पनि बिदा हुन्छु। हस्त नमस्ते।
ए गोरखपुरमा खुल्यो रे भर्ती, खुल्यो रे भर्ती, जान्छु प्यारी देऊ मलाई के अर्ती गोरखपुर कुना घाटैमा। तिम्रै फोटो हेरेर बस्या छु बिउझन्छु मध्यरातैमा। खुल्यो रे भर्ती, खुल्यो रे भर्ती, जान्छु प्यारी देऊ मलाई के अर्ती गोरखपुर कुना घाटैमा। तिम्रै फोटो हेरेर बस्या छु बिउझन्छु मध्यरातैमा। तिम्रै फोटो हेरेर बस्या छु बिउझन्छु मध्यरातैमा। ए छोडी आए यो दिलकी रानीलाई, यो दिलकी रानीलाई सम्झी बस परदेशी रानीलाई गोरखपुर कुना घाटैमा। तिम्रै फोटो हेरेर बस्या छु बिउझन्छु मध्यरातैमा। यो दिलकी रानीलाई, यो दिलकी रानीलाई सम्झी बस परदेशी रानीलाई गोरखपुर कुना घाटैमा। तिम्रो फोटो हेरेर बस्या छु बिउझन्छु मध्यरातैमा। तिम्रै फोटो हेरेर बस्या छु बिउझन्छु मध्यरातैमा।
एक्लो पारी छोडेर गइगयौ, छोडेर गइगयौ, मनको राजा परदेशी भइगयौ गोरखपुर कुना घाटैमा। तिम्रै फोटो हेरेर बस्या छु बिउझन्छु मध्यरातैमा।
बाध्यता पारिदिए गोरखपुर कुना घाटैमा। तिम्रै फोटो हेरेर बस्या छु बिउझन्छु मध्यरातैमा। ठुलो ऋण गरिदिए, ठुलो ऋण गरिदिए परदेशी बाध्यता पारिदिए गोरखपुर कुना घाटैमा। तिम्रै फोटो हेरेर।